आफ्नै घरमा दराजभित्र राखेर आफूलाई आवश्यक परेको बेलामा पेलेर ताजा ताजा फ्रेस तेल मिसावट रहित खानको लागि उपयुक्त मेसिनद्वारा मैले आज तेल पेलिराखेको छु। यसरी तेल खसिराखेको छ, यो यस्तो धारबाट खसेको छ। कति राम्रोसँग खस्छ। यो उपयुक्त मेसिन। यसै यताबाट पिना, यसरी पिना खस्छ। यो पिनामा कति पनि चिल्लोपना भनेपछि कति पनि छैन। आफूलाई चाहिएको बेलामा घरैमा किचनमा राखेर फुर्सदको बेलामा आवश्यक परेपछि तोरी फलाउनेहरूको लागि त, आफ्नो घरमा तोरी फलाउनेहरूको लागि त घरमा राखेर ताजा ताजा तोरी आफ्नै घरको अर्ग्यानिक विषादी रहित तोरी पेलेर आफूलाई आवश्यक परेको बेलामा बासी नबनाइकन ताजा ताजा तेल खानको लागि साह्रै नै राम्रो उपयुक्त मेसिन छ यो। मैले पनि किनेर भए नि तोरी पेलेर यसरी खाने गरेको छु। सबैजनाले यसरी खानु नै राम्रो हुन्छ। बजारको मिसावट तेल खानुभन्दा यो शुद्ध तोरी किनेर यसरी पखालेर यति राम्रो शुद्ध बजारमा नपखालेको हुन्छ, धुलै धुलो पेलेको हुन्छ। ल हेर्नु, यसरी आफूले आवश्यक परेको बेलामा ताजा ताजा शुद्ध सफा तेल खान पाइन्छ। सबैजनाले यो मेसिन किनेर यसरी तोरी पेलेर फ्रेस फ्रेस ताजा ताजा तेल खान सक्नुहुन्छ। मैले पनि यसरी नै पेलेर खाने गरेको छु। सबैजनाले खानुहोला। यो राम्रो मेसिन, उपयुक्त मेसिन। आफ्नो घरमा मिक्सर जसो मिक्सर त घरमा सबैको घरमा हुन्छ, त्यसरी नै मिक्सर जसरी नै दराजभित्र राखेर चलाउन सकिन्छ। जब तेल चाहियो यसरी पेल्यो। हेर्नु न कति ठुलो धारो खसेको छ, यति राम्रो धारो खसेको छ, सानो कति सफा तेल खसेको छ है, कति राम्रो तेल। यस्तो मेसिन किनेर सबैजनाले खान सकियो भने त राम्रो हुन्छ नि स्वास्थ्यको लागि। अहिले जे कुरामा नि मिसावट छ, जे कुरामा नि मिसावट छ, मिसावट नभएको चिज केही छैन बजारमा। सकेसम्म आफूले कसरी मिसावट रहित बनाउन सकिन्छ भनेर कोसिस गर्ने हो। बजारको तेल खानुभन्दा यसरी आफूले तोरी किनेर, तोरीमा त बरु धेरै मिसावट हुँदैन, आफूले फलाउन सके त राम्रो, आफ्नो जग्गा हुनेहरूको लागि त एकदमै राम्रो छ। अब जमिन नहुने, तोरी फलाउन नसक्नेहरूले किनेर पनि यसरी यहाँ माथि यसरी तोरी राख्ने हो। मैले आज यति तोरी पेल्दैछु, यति तोरी पेलेर खाँदैछु। यसरी यसरी घनाउन सकिन्छ है। हामी सबैजनाले यसरी नै तोरी पेलेर खाने है त। यता झिक्यो, यता खनायो। यो चाहिँ पिना, यो पिना पनि फेरि बोट बिरुवाको लागि एकदमै राम्रो हुन्छ। आफ्ना गमलाका कौसीका बोट बिरुवा बारीमा अलिकति करेसा बारीमा मलको रूपमा पनि प्रयोग गर्न सकिन्छ। आफ्नै घरमा पेलेको तोरीको पिना, यसलाई भिजाएर 4-5 दिन भिजाएर बारीमा हाल्न सकियो भने तरकारी पनि राम्रो फल्छ। गमलाहरूमा पनि भिजाएर थोरै थोरै पानी हालिदिन सकियो भने साह्रै नै राम्रो हुन्छ। बजारबाट पिना किनेर ल्याउन नि परेन, तोरी किन्न नि के अरे तेल किन्न नि परेन। त्यसैले सबैजनाले यो मेसिन किनेर तोरी पेलेर खाने बानी गर्नुहोला, साह्रै नै राम्रो छ। मेसिन यस्तो यस्तो छ है, मेसिन यति सानो छ, यसरी एउटा दराजमै अट्छ यो। यस्तो मेसिनबाट तोरी पेलेर खान सकिन्छ। तेल कति राम्रो शुद्ध सफा भएर खसेको छ है। सबैजनाले पेल्नुहोला र खानुहोला तोरी, यो तेल शुद्ध। र अनि रोगबाट अलिकति भयो नि बस्नुहोला, रोगलाई लाउनबाट अलिक कम पनि हुन्छ। मिसावट भएको तेल अलिक कम। तेल भनेको हाम्रो भान्सामा सधैँ दैनिक तरकारी पकाउन प्रयोग हुने त्यो चिज हो। यसलाई मिसावट भएको चिज खाइयो भने त धेरै आफ्नो शरीरमा पर्छ, शरीरलाई असर पनि गर्छ।
शुद्ध खान सकियो भने त केही न केही राम्रो त हुन्छ है। धन्यवाद। सबैजनाले यो मेसिन किनेर प्रयोग गर्नु राम्रो हुन्छ। एक वर्षको बर्थडे नमनाइकन यो मेसिन किन्यो भने त राम्रै हुन्छ नि। बर्थडे बरु एक वर्ष नमनाउने, यो मेसिन किन्ने, तेल पेल्ने, खाने है त। धन्यवाद।